अमिलो पिरो टक्कको परेको मुखै रसाउने आज म हजुरहरूसँग एकदमै स्वादिलो काँचो आँपको थिचेको अर्थात् काँचो आँपको थेबे अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै झटपट बनेर तयार हुन्छ। साथै खानामा यति स्वादिलो हुन्छ कि हजुरहरूले अचारसँग कति भात खाइसक्नुभयो थाहा नै हुँदैन। सो रेसिपी एकदमै स्वादिलो र चटपटा छ, हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. So आजको एकदमै स्वादिलो थेबे अचार बनाउनको लागि दुईवटा मिडियम साइजको काँचो आँप लिएकी छु। यो सँगसँगै थोरै लसुन, एउटा हरियो खुर्सानी, दुईवटा जति अदुवाको टुक्रा, दुईवटा सुकेको रातो खुर्सानी र थोरै जिरा र टिमुर पनि लिएकी छु। अब सुरुमा आँपको माथि भएको बोक्रालाई हामीले टाँस्नु पर्ने हुन्छ। बिलिभ मी साथीहरू, यति झटपट बनेर तयार हुन्छ नि, साथै खानामा पनि यसको स्वादको कुरै नगर्नुहोस्। यो रोटी, पुरी, परौठा, दाल भात जेसुकैसँग पनि यसको कम्बिनेसन एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो यसरी बोक्रा टाँसेर अब सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पार्ने। यसरी यसलाई थिच्न चाहिने एकदमै सजिलो हुन्छ। यहाँ अब आँपको थेबे अचार बनाउनको लागि मैले सिलौटोको युज गरेकी छु। हजुरहरूसँग यदि ठुलो खालो खल छ भने त्यहाँ पनि यसलाई थिच्न सक्नुहुन्छ। सो सिलौटोमा एक एक गरी म सबै चाहिने मसलाहरूलाई पहिला राखेर राम्ररी मसिनो हुने गरी पिसिहाल्छु। हजुरहरूले यसलाई चाहिने सिलौटोमै बनाउनु होला, यसलाई मिक्सरको जारमा नबनाउनु होला। सिलौटोमा बनाएको यो अचारको स्वाद चाहिने साथीहरू एकदमै मिठो हुन्छ। यहाँ चाहिने यो मसलाहरूलाई पिस्ने बेलामा साथीहरू पानीको युज नगर्नुहोला, त्यतिकै नै हामीले यसलाई सुक्खा हुने गरी नै पिस्नेछौँ। सो फाइनली साथीहरू यहाँ हेर्दा हेर्दै चाहिने मसला पनि मैले पिसेर रेडी पारिसकेँ। अब जम्मै मसलालाई चाहिने हामीले छुट्टा एउटा प्लेटमा खन्याइहाल्छौँ। त्यसपछि जम्मै काटेको आँपलाई राखेर चाहिने दुई दुईवटा गरेर बिस्तारै हामीले थिचिहाल्छौँ। साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो फाइनली साथीहरू यहाँ आँप पनि अब एकदमै मजाले थिचेर रेडी भइसकेको छ। धेरै मसिनो हुने गरी थिच्नु पर्दैन, यतिको चाहिने मोटो मोटो चङ्स हुने गरी थिच्नु पर्ने हुन्छ अनि बल्ल खानामा एकदमै मिठो हुन्छ। त्यसपछि अघि हामीले पिसेको जम्मै मसलालाई राखेर चाहिने राम्ररी मिक्स गर्ने। सो फाइनली साथीहरू अचार चाहिँ नि हाम्रो यहाँ लगभग रेडी भइसकेको छ। अब अचारलाई झार्नु पर्ने हुन्छ, नझानिकन त यो अचारमा स्वादै आउँदैन। सो सानो प्यानमा एक चम्चा जति तोरीको तेल तताएर हामीले यसमा थोरै चाहिने मेथीको दानालाई फुराउने। मेथी यतिको फुराइसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर थोरै बेसार राख्ने र पकाएको मेथी र बेसारले चाहिँ नि हामीले थिचेको अचारलाई झान्ने। यसरी झानिसकेपछि अचारको स्वाद चाहिँ नि दुई गुणाले बढेर आउँछ। त्यसपछि म यसमा थोरै बिरे नुन र थोरै खाइराखेको रेगुलर नुन राख्दैछु। अब हातको सहायताले सबैलाई एकदमै मजाले राम्ररी मिक्स गर्ने। हेर्दै साथीहरू मुखै रसाउने चाहिने यहाँ हाम्रो एकदमै झटपट बनेर तयार हुने काँचो आँपको थेबे अचार अब बनेर रेडी भइसकेको छ। बिलिभ मी साथीहरू खानामा यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू हजुरहरूलाई आजको यो रेसिपी अलिकति पनि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.